भने मसित यशैयाको पुस्तक 60 अध्याय पल्टाउनुहोस् न। यशैया 60 मा यसरी लेखेको छ। आज म धेरै बाइबलको खण्डहरूमा जाँदिनँ, धेरजसो यशैया 60 मै बस्छु, अनि त्यो पनि सुरुको 7वटा पदहरूमा बस्ने कोसिस गर्छु र जरुरी पऱ्यो भने एउटा दुईटा पद मात्र हामी बाहिर जान्छौँ, तर धेरजसो चाहिँ हामी एउटा खण्डमा बस्छौँ आज। सबैले खोल्नुहोस्। बाइबल छ तपाईँहरूसित? जससित बाइबल छ आमेन भनिदिनुहोस् न। ओके, तपाईँहरू सबैसित बाइबल रहेछ। नानीहरूलाई एकछिन शान्त पार्न सकिन्ला? ओके, हुन्छ, केही छैन। ल हामी पढौँ ल, 1 2 3। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन्, तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छ। तब यो देखेर तँ उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रको धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। ऊँट र ऊँटहरूका बथान, मिद्यान र एपाका सवारीका ऊँटहरूले तेरो देश ढाकिनेछ। सेबाबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूको बगाल तँ कहाँ जम्मा हुनेछ। नबायोतका भेडाहरूले तेरो सेवा गर्नेछ। तिनीहरू बलिस्वरूप मेरो वेदीमा ग्रहणयोग्य हुनेछन् र म मेरो महिमाको मन्दिरलाई सिँगार्ने छु। यो बाइबलको अगमबानी चाहिँ इजरायलको लागि लेखिएको। तपाईँहरू जसले पनि यशैयाको पुस्तकलाई गम्भीरता साथ पढ्नु भएको छ, यशैयाको पुस्तकलाई चाहिँ विद्वानहरूले मिनिएचर बाइबल भन्छ, सानो बाइबल भनेर भन्छ। बाइबल र यशैयाको किताबमा धेरै समानता छ। बाइबलमा 66वटा पुस्तक छन्, यशैयाको किताबमा 66वटा अध्यायहरू छ। हेर्नुहोस् है त, बाइबलमा पुरानो करारमा 39वटा किताबहरू छन् जसले परमेश्वरको पवित्रता र परमेश्वरको भयानकताको कुरा गर्दछ पुरानो करारमा। यशैयाको पुस्तकमा सुरुको 39 अध्यायहरूले चाहिँ परमेश्वरको दण्डको र विनाशको र डिस्ट्रक्सनको कुरा गर्दछ। तर जसरी बाइबलमा नयाँ करारमा 27वटा किताब छन्, अनि ती 27वटा किताबले चाहिँ अनुग्रह र परमेश्वरको करुणा र परमेश्वरले कसरी मानिसलाई पुनर्स्थापना गर्नुहुन्छ भन्ने कुरा चाहिँ नयाँ करारले जसरी गर्दछ, यशैयाको पुस्तकको अन्तिम 27वटा अध्यायले चाहिँ नि उद्धारकर्ता कसरी आउँछ, परमेश्वरले कसरी चाहिँ मानिसलाई पुनर्स्थापना गर्नुहुन्छ। तपाईँले यशैया 53 अध्याय देख्नुहुन्छ है, उहाँ हाम्रो लागि मारिनुभयो भन्ने कुराहरू। यशैया 60 अध्यायहरू तपाईँले सबै अनुग्रह र करुणाका कुराहरू चाहिँ रहल 27 अध्यायमा देख्नुहुन्छ। अरू पनि थुप्रो समानताहरू छ। तर यशैयाको पुस्तकलाई चाहिँ धेरै स्कलरहरूले चाहिँ यसलाई के भन्छ भने सानो बाइबल या मिनिएचर बाइबल भनेर भन्दछ। अनि यो चाहिँ मुख्य रूपले कसको लागि लेखिएको हो? इजरायलको लागि लेखिएको। कुरा बुझ्दै हुनुहोस् तपाईँहरूले, इजरायलको लागि लेखिएको। अनि यो अहिले पढेको खण्ड यशैया 60 अध्याय पनि इजरायललाई भनिएको। तर कस्तो इजरायललाई भनिएको हो भनेदेखि तपाईँले इजरायलको इतिहासलाई पढ्नुभयो भनेदेखि सुलेमान राजा मर्योपछि चाहिँ इजरायल टुक्रेर दुई भाग भयो। 12वटा गोत्रमा झगडा भयो, लडाइँ भयो। अनि इजरायलको आफ्नै दाजुभाइहरूको बिचमा चाहिँ मारामार हुँदा 10वटा ट्राइबहरू चाहिँ, 10वटा गोत्रहरू चाहिँ अलगै छुटिएर गए अनि उनीहरूलाई चाहिँ इजरायल भनियो। दुईवटा गोत्रहरू अलगै छुटेर गए, उनीहरूलाई चाहिँ के भनियो? यहुदा भनियो। तपाईँले इजरायलको इतिहास पढाएको जस्तो लाग्ला है त, तर त बुझिराख्नुहोस्। अनि त्यसरी छुटेर गएपछि उनीहरू कमजोर भए अनि उनीहरूको बीचमा परमेश्वरलाई नचिन्ने, परमेश्वरको भक्ति नगर्ने, विश्वास नगर्ने, पवित्रतामा नहिँड्ने राजाहरू खडा भए। त्यो बीचबीचमा कोही भक्त राजाहरू पनि खडा हुन्थे जसले गर्दा ईश्वरको अनुग्रह कायम बस्थ्यो। तर ईश्वर विरोधी राजाहरू जब खडा भए, परमेश्वरको महिमा इजरायलबाट उठेर गयो अनि इजरायल चाहिँ नि दासत्वमा गयो। अनि यहुदा चाहिँ केही समयसम्म रहिरह्यो, तर त्यस देशले पनि जब परमेश्वरलाई त्यागे त्यो देश पनि दासत्वमा गयो। दुईवटा देश नै दासत्वमा गयो, असुरको दासत्वमा, बाबेलको दासत्वमा गए। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? अनि त्यो कैदमा चाहिँ उनीहरू गए, उनीहरूको देश मासियो, राजधानी मासियो, भाषा मासिएला जस्तो भयो, परमेश्वरलाई पुज्न नपाउने भए। अनि उनीहरू चाहिँ 70 वर्ष चाहिँ नि दासत्वमा बस्नु पर्यो, एक्जाइलमा, कैदमा बस्नु पर्यो। तर त्यो कैदमा भएको समयमा चाहिँ अब यो वचन आएको इजरायलको लागि, अहिले पढेको खण्ड चाहिँ परमेश्वरले कसरी चाहिँ इजरायललाई कैददेखि फर्काएर ल्याउँछ अनि परमेश्वरले कसरी चाहिँ उनीहरूको जीवनलाई आफ्नो महिमाको लागि चलाउन सुरु गर्छ भनेर बुझाउनका लागि चाहिँ यो खण्ड लेखिएको। कुनै पनि बाइबलमा लेखिएको अगमबानीको चाहिँ इमिडिएट फुलफिलमेन्ट हुँदछ। त्यति बेलाको समयमा यो अगमबानी कसरी पुरा भयो भन्दा नहेम्याको नेतृत्वमा, एजराको नेतृत्वमा अनि अरू मानिसहरूको नेतृत्वमा इजरायलको 70 वर्षको दासत्व सकेर उनीहरू फर्केर आए अनि परमेश्वरले उनीहरूलाई फेरि पुनर्स्थापना गर्नुभयो। त्यो चाहिँ इमिडिएट फुलफिलमेन्ट भन्छ है त प्रोफेटिक ल्याङ्ग्वेजमा। तर त्यसको अल्टिमेट फुलफिलमेन्ट, त्यसको मतलब नै त्यति बेला मात्र यो खण्ड चाहिँ अन्तिम दिनमा गएर पनि पुरा हुने त्यसको अर्को भाग हुँदछ जसलाई अल्टिमेट फुलफिलमेन्ट भनेर भन्दछ। अनि आजको दिन तपाईँले हेर्नुभयो भनेदेखि नि यो वचन अहिले पनि इजरायलमा पुरा हुँदैछ। परमेश्वर इजरायललाई चाहिँ जाति जातिहरूको केन्द्र बनाएको छ। संसारभरिको जाति चाहिँ इजरायलमा नगइकन के भएकै छैन, कामै नचल्ने अवस्था आएको छ। परमेश्वरले उनीहरूलाई नि अँध्यारो जातिहरूको बिचमा, तपाईँले इजरायलको आकार चाहिँ हेर्नुभयो भनेदेखि अमेरिकाको एउटा स्टेट जत्रो पनि छैन, वरिपरि दुश्मनै दुश्मन देशले घेरेर बसेको छ र पनि परमेश्वर त्यस देशलाई चम्काइराख्नु भएको छ। कुरा बुझ्दै हुनुहुन्छ? यो चाहिँ इजरायललाई त्यति बेलाको समयको लागि नै भनिएको वचन हो, अहिलेको समयको लागि नै भनिएको वचन हो। तर इजरायललाई भनिएको वचनभित्र चाहिँ अब आजको चर्चको लागि तपाईँ र मेरो लागि केही कुराहरू भेटाउने कोसिस गर्छौँ। ठिक छ, कुरा बुझ्दै हुनुहुन्छ? किन चाहिँ इजरायल र तपाईँ र ममा के चाहिँ समानता छ भनेर भन्नुहुन्छ भने पुरानो करारको इजरायल चाहिँ अहिले नयाँ करारको चाहिँ मण्डली हो। पुरानो करारको इजरायललाई परमेश्वरले मेरो दुलही मेरो प्रजा भन्नुभएको छ। नयाँ करारमा आउँदा चाहिँ परमेश्वरले मण्डलीलाई मेरो दुलही भन्नुभएको छ र मैले छानेको प्रजा भन्नुभएको छ है त। यसर्थ प्रभु येशूलाई विश्वास गर्ने मान्छेलाई चाहिँ परमेश्वरले अब्राहमको वंशसित जोडेर लगेर जोड्नु भएको छ र मण्डली चाहिँ कोसित गाँसिएको छ? इजरायलसित गाँसिएको छ। आमेन भन्नुहोस् न। तपाईँलाई नि बाइबल सरर उडाउँदै लगेको जस्तो लाग्ला, तर यो चाहिँ रोमीको पत्रिका, यो चाहिँ 9 अध्यायको र 11 अध्यायको कुरा हो। परमेश्वरले कसरी चाहिँ जङ्गलको भद्राक्षलाई ल्याएर चाहिँ घरको भद्राक्षसित जोड्नु भएर एउटै बनाउनु भयो भन्ने कुरा साह्रो मजाको कुरा छ। आमेन भन्नुहोस् न। यसो त नयाँ करारमा आउँदाखेरि चाहिँ हामीमा इजरायली रगत त छैन, तर हामी इजरायल हौँ। इजरायलसित हाम्रो सबै कुरा नै जोडिएको छ है त। अहिले यहाँ तुरै बजाउँदै हुनुहुन्थ्यो नि, यो हाम्रो होइन, यो चाहिँ इजरायलको हो। तर परमेश्वरले इजरायलमा यो तुरैद्वारा जुन कुरा गर्दै हुनुहुन्छ नि, यो दिनमा परमेश्वरले मण्डलीमा पनि त्यही कुरा खोल्दै हुनुहुन्छ है त। प्रोफेटिक अनोइन्टिङलाई खोल्दै हुनुहुन्छ। यसर्थ परमेश्वरले तपाईँ र मलाई इजरायलसित जब जोड्नु भएको छ, इजरायलको लागि त्यति बेला बोलेको कुराभित्र चाहिँ तपाईँ र मैले आजको लागि केही इन्स्ट्रक्सनहरू भेटाउन सक्छौँ। सुन्न तयार हुनुहुन्छ? म तपाईँलाई आज चारवटा कुराहरू बताउने कोसिस गर्छु। म छिटो छिटो जाँदैछु है त, किनकि भाइले मलाई अघि नै चेतावनी दिनुभएको छ, गुरुबा साह्रो लामो नजानुहोस् किनकि ढिलो हुन्छ भन्दै हुनुहुन्छ। त हामी सही समयमा सिद्ध्याउनेछ। चारवटा कुरा है त। पहिलो कुरा चाहिँ तपाईँले यहाँनिर के देख्नुहुन्छ भनेदेखि एक पदमा लेखेको छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। Arise and shine for your light has come भनेर भन्छ है त। यसको भनाइको मतलब चाहिँ एकदमै प्रोएक्टिभ छ। उठ अनि चम्किनु थाल किनकि तेरो प्रकाश आएको छ। यो अचम्मको वचन छ। यो चाहिँ चम्किन्छु भन्दा चम्किने कुरा हो। कोही पनि चम्किन्छु भन्दा चम्किनु सक्दैन है त।
चम्किने कुरा चाहिँ इन्भोलेन्टरी कुरा हो, आफै रिफ्लेक्ट हुने कुरा हो। कसैले म प्रकाशमान हुन्छु भन्दा हुन सक्ने कुरै होइन, किनकि प्रकाश चाहिँ छ भने म चम्किनु पर्दैन, आफै के भइहाल्छ, देखा परिहाल्छ। छैन भने पनि मैले जबरजस्ती गरेर उत्पन्न गर्न सक्ने कुरा होइन, इन्भोलेन्टरी कुरा हो है त। यो चाहिँ आफूले गर्नु सक्ने या आफूले चम्किन्छु भन्दा चम्किनु सक्ने कुरा पनि होइन, चम्किँदैन भन्दा चम्किनु नसक्ने कुरा पनि होइन। कसैमा उज्यालो चाहिँ छ भने ऊ चम्किन्छु भन्नु पर्दैन, आफै चम्किन्छ। कसैमा उज्यालो छैन भनेदेखि जबरजस्ती चम्किन्छु भन्दाखेरि पनि प्रकाशमान हुनु सक्दैन, हो कि होइन भन्नुहोस् त? यो चाहिँ इन्भोलेन्टरी कुरा हो है त। तर यो वचन सुरु हुँदाखेरि चाहिँ भोलिन्टरी कुराबाट सुरु भएको छ। उठ, प्रकाशमान हो। अरे मैले उठ्दाखेरि र मैले गर्दाखेरि हुने कुरा हो र जस्तो तपाईँलाई लाग्छ होला है त, तर साह्रो मजाको कुरा छ। आज म तपाईँलाई पहिलो कुरा चाहिँ के चाहिँ बताउन लागेको छु भने, जब पनि तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ, परमेश्वरको सत्यतालाई सुन्नुहुन्छ, परमेश्वरको प्रकाशलाई जब तपाईँले सुन्नुहुन्छ, त्यति बेला चाहिँ परमेश्वरको प्रकाश तपाईँ कहाँ आउँदै गरेको हुन्छ, परमेश्वरको रेभेलेसन तपाईँ कहाँ आउँदै गरेको हुन्छ। परमेश्वर तपाईँको जीवनको लागि, परिवारको लागि, मण्डलीको लागि, करियरको लागि परमेश्वर उहाँको वचनद्वारा, अगमबानीद्वारा, प्रकाशद्वारा, शिक्षाद्वारा बोल्नु हुँदै गरेको हुन्छ है त। अनि त्यो भित्र चाहिँ के आउँदै गरेको हुन्छ? जब पनि हामी परमेश्वरको वचन सुन्छौँ नि, प्रकाश आउँदै गरेको हुन्छ, प्रकाश आउँदै गरेको हुन्छ। यो तपाईँले कहाँ पाउनुहुन्छ भने लुकाको सुसमाचार नखोल्नु होला, तर 8 अध्यायको 16 देखि 18 पदमा लेखेको छ, कसैले बत्ती बालेर भाँडाले छोप्दैन, खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमाथि राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ, जससँग छैन त्यसले जे छ भनी ठान्छ त्यो पनि त्यसबाट खोसिने छ। प्रभु येशूले के भन्नुभयो भने कसैले बत्ती बालेर चाहिँ के गर्दैन, भाँडाले छोप्दैन, पलङमुनि लुकाएर राख्दैन। अब तपाईँहरू त अमेरिकामा आउनुभयो, त्यसले गर्दा ढिब्री बत्ती त अब भुल्दै जाँदै हुनुहुन्छ, उहिलेकोहरूलाई थाहा छ त्यो ढिब्री बत्ती या लालटिन भन्ने कुरा थाहा छ। ढिब्री बत्ती भन्ने बुझ्नुहुन्छ तपाईँहरूले? हामी चाहिँ ढिब्री भन्थ्यौँ, मुनि मट्टी तेल हालेर लुगाको सलेदो बनाएर, हाम्रो घरमा बिजुली थिएन उहिले, बाल्नु पर्थ्यो। अनि एक रात चाहिँ ढिब्री बत्ती बालेको दिन भोलिपल्ट नाक के हुँदछ भन्नुहोस् त। तपाईँलाई थाहा छ त्यस्तो जमाना नि थियो है त। त्यो ढिब्री बत्तीको त्यो मोसो चाहिँ सबै यहाँनिर नि धुवाले गर्दाखेरि सब नाक कालो हुन्थ्यो। तर हामी एक जमानामा थियौँ, त्यति बेला के बाल्थ्यौँ, ढिब्री बत्ती बाल्थ्यौँ। अनि बत्ती बालेर चाहिँ तपाईँलाई थाहा छ ताक बनाएको हुन्थ्यो, खम्बामा एउटा यस्तो खालको ठाउँ बनाएको थियो, अल्गोमा लगेर राख्थ्यो है त। बाइबलमा प्रभु येशूले के भन्नुभयो, कसैले पनि बत्ती बालेर चाहिँ पलङमुनि राख्दैन, डालोले छोप्दैन, अल्गो ठाउँमा राख्दछ। अनि प्रभु येशूले यो के को कुरा गर्दै हुनुहुन्छ? प्रकाशको कुरा। परमेश्वरले पनि प्रकाश लुकाउनका लागि राख्नु भएको होइन, देखाउनका लागि राखेको। परमेश्वरले तपाईँसित बोल्न चाहनुहुन्छ, प्रकाश दिन चाहनुहुन्छ, तपाईँको जीवनमा उज्यालो ल्याउन चाहनुहुन्छ। हेर्नुहोस् है त, अब यो कसरी चाहिँ प्रकाशको कुरा गरेको भन्दा तपाईँले 18 पदमा के देख्नुहुन्छ? होसियार रहो तिमीहरू कसरी सुन्छौ। त्यसको मतलब नि प्रभु येशूले जुन बत्ती अल्गोमा राख्छ भनेको छ, त्यो उज्यालोको कुरा गरेको छ, त्यो के गर्दा आउँदो रहेछ? सुन्दाखेरि आउँदो रहेछ है त। टिचिङको कुरा गरेको रहेछ। टिचिङको कुरा गरेको भने के प्रमाण छ भन्दा तपाईँले 15 पदमा हेर्नुभयो भने बिउ छर्ने मान्छेको उखान छ, अनि त्यो उखान सक्दै गर्दाखेरि चाहिँ प्रकाशको कुरा आएको छ। यसर्थ सजिलो भाषामा भन्नु हो भने जो पनि तपाईँले सुन्दै हुनुहुन्छ, म सुन्दैछु भन्नुहोस् न, तपाईँले आइतबारको टिचिङ सुन्नुहुन्छ या भिडियोमा वचन सुन्नुहुन्छ, पास्टर बाउले बोलेको सुन्नुहुन्छ, शिक्षकहरूले बोलेको सुन्नुहुन्छ, अनि तपाईँ सेवामा आउँदाखेरि पनि सुन्नुहुन्छ, कटेज मिटिङमा पनि जाँदा पनि सुन्नुहुन्छ। तपाईँले भन्नुहोस् म सुन्दैछु भन्नुहोस् न, छेउको साथीहरूलाई भन्नुहोस् तपाईँले पनि सुन्दै हुनुहुन्छ। तर प्रश्न चाहिँ यो आउँछ, सुन्दै गरेको कुराभित्र केही देख्दै हुनुहुन्छ के त? किनकि हरेक सुन्दै गरेको कुराभित्र चाहिँ परमेश्वरले धिब्री बत्ती बाल्दै गरेको हुन्छ। यहाँ हेर, म तँलाई देखाउँदैछु, बत्ती लुकाउनको लागि होइन, उज्यालो त देखाउने कुरा हो। म तँलाई तेरो जीवनको बारेमा मेरो योजना लुकाउन चाहदिनँ, तेरो करियरको बारेमा नि मेरो योजनालाई लुकाउन चाहदिनँ, चर्चको बारेमा नि म लुकाउन चाहदिनँ। सुन्दै गर्दाखेरि ध्यान दे, म केही कुरा बोल्दैछु, ध्यान दे, म केही कुरा बोल्दैछु।
आज पनि यो कुरा सुन्दै गर्दाखेरि नि कतिले चाहिँ टिचिङ सुन्दै हुनुहुन्छ, तर कतिले चाहिँ केही देख्दै हुनुहुन्छ, केही कुरा देख्दै उज्यालो देख्दै हुनुहुन्छ है त। अनि बाइबलले साह्रो मजाले के भन्छ भने नि, तेरो प्रकाश आएको छ। परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँ कहाँ परमेश्वरको प्रकाश आउँछ। अनि परमेश्वरको वचनले चाहिँ यशायाको पुस्तकमा के भनेको छ सुरुमै, त्यो वचनलाई समात अनि उठ्न सुरु गर त्यो वचनभित्र। यसर्थ जब पनि परमेश्वरले प्रकाश दिनुहुन्छ तपाईँको जीवनको बारेमा, परिवारको बारेमा, घरको बारेमा, तपाईँको करियरको बारेमा नि, वचन सुन्दै गर्दा नि तपाईँको जबको बारेमा परमेश्वर बोल्दै गरेको हुन्छ, तपाईँको स्वास्थ्यको बारेमा परमेश्वर बोल्नु हुँदै गरेको हुन्छ, मिनिस्ट्रीको बारेमा बोल्दै गर्नुभएको हुन्छ, छोराछोरीको बारेमा परमेश्वरले केही उज्यालो दिँदै गरेको हुन्छ। अनि वचन सुन्दै गर्दाखेरि जो पनि तपाईँलाई भित्र लाग्छ, अपुइ परमेश्वर मसित बोल्दैछ। सबैले अपुइ भन्नुहोस् न। मलाई यो शब्द साह्रो मनपर्छ। अपुइ चाहिँ प्रकाश हो। तपाईँले कोही बेला वचन सुन्दै जाँदाखेरि नि कस्तोमा हुन्छ, म चाहिँ त्यस्तो हुन्छु, कसैले बोलेको सुन्दै गर्दाखेरि कहाँ पुग्छु भनेदेखि नि अपुइ भनेर पुग्छु। यही खण्ड मैले 10 ताल पढेको तर केही पनि देखेको थिइनँ, तर उसले बोल्दै गर्दाखेरि म केही कुरा देख्न सुरु गर्छु। आमेन भन्नुहोस् न। त्यति बेला मेरो भित्रबाट के हुन्छ, अपुइ मैले किन देखेन यत्रो दिनसम्म। हुन्छ तपाईँलाई कोही बेला त्यस्तो हुन्छ? कोही बेला अपुइ भन्छ। इङ्ग्लिस बोल्नेहरूको लागि चाहिँ वाउ मोमेन्ट भन्छ, वाउ वाउ भन्ने हुन्छ है त। अपुइ एकदम ठेट नेपालीहरू हो भन्छ नि, प्रकाश पाउँदा मुखबाट के निस्किन्छ हजुर? अपुइ। यही खण्ड चाहिँ मैले 10 वर्ष पढेको, तर केही पनि देखेको थिइनँ। तर आज यो मान्छेले बोल्दै गर्दा चाहिँ नि suddenly you start seeing something, केही कुरा देख्न सुरु गर्नुहुन्छ। बाइबलको भाषामा भन्नुहुन्छ त्यसलाई चाहिँ प्रकाश भन्छ। त्यो खण्डबाट नि परमेश्वर तपाईँलाई प्रकाश दिँदै हुनुहुन्छ। प्रकाश चाहिँ उज्यालो हो। अनि जो पनि तपाईँको भित्र नि घतमा जान्छ, छुन्छ, अप्पै भन्ने हुन्छ, वाउ भन्ने हुन्छ नि, परमेश्वरले नि वाउ मात्र भनेर नबस, अप्पै मात्र भनेर नबस, त्यसलाई समात र त्यसलाई लिएर उठ्न सुरु गर। त्यो प्रकाशलाई समातेर जिउनु सुरु गर। यसर्थ यशायाह 60 अध्यायको 1 पद साह्रो मजाको छ, उठ अनि प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। म तँलाई प्रकाश दिँदैछु, त्यसलाई समात र त्यसमा उठ्न सुरु गर, खडा हुन सुरु गर, पाइला चाल्नु सुरु गर। यसर्थ जब पनि परमेश्वरको प्रकाश तपाईँ कहाँ आउँछ, तपाईँले केही कुरा देख्न लाग्नुहुन्छ, धन्यवाद मात्र नभन्नुहोस्, एक्साइटेड मात्र नहुनुहोस्, स्टेप उठाउन सुरु गर्नुहोस्। आमेन भन्नुहोस् न। चर्चलाई राग लाग्ने एउटा साह्रो नमिठो बिमार चाहिँ प्रकाशमा हामी एक्साइटेड हुन्छौँ, ताली बजाउँछौँ, आमेन भन्छौँ, तर ढोका नागेर जसै बाहिर निस्कन्छौँ नि, त्यसमाथि पाइला उचाल्दैनौँ। तर पहिलो शक्तिशाली कुरा आज म तपाईँलाई के भन्छु भनेदेखि, जब पनि परमेश्वर तपाईँसित बोल्नुहुन्छ तपाईँको जीवनको बारेमा, केही कुरा देख्न लाग्नुहुन्छ, तपाईँको भित्र नि केही कुरा जब हुन लाग्छ, पाइला उचालिहाल्नुहोस्। त्यो प्रकाशलाई लिएर गएर तपाईँको घरमा जे बदलाउनु पर्छ बदलाउनु सुरु गरिहाल्नुहोस्। तपाईँको जीवनमा जे बदलाउ ल्याउनु पर्छ बदलाउनु सुरु गरिहाल्नुहोस्। चर्चमा जे बदलाउ ल्याउनु पर्छ बदलाउन सुरु गरिहाल्नुहोस्। मैले हाम्रो चर्चमा वचन बोल्दै थिएँ एक दिन, अनि वचन बोल्दै गर्दाखेरि चाहिँ मैले के बोल्दै थिएँ भनेदेखि बिसन्चोपनाको बारेमा बोल्दै थिएँ। सुन्नुहोस् है त, बिसन्चोपनाको बारेमा बोल्दै थिएँ। गोलियतले आएर इजरायललाई धम्की दिएको चाहिँ 40 दिन भइसकेको थियो, सबैजना डरले भाग्दै थियो। तर दाउद चाहिँ त्यो दिन त्यहाँनिर पुग्दाखेरि नि उसलाई बिसन्चो भएको छ। किन कसैले पनि सामना नगरेको, किन कोही पनि लडाइँ गर्नु नगएको छैन? हाम्रो देशमा राजा भाग्दैछ, सिपाहीहरू भाग्दैछ, तर उसको भित्र चाहिँ के भएको छ, कसैले चाहिँ केही गर्नुपर्छ भन्ने चिन्ता उत्पन्न भएको छ। अनि जब पनि तपाईँको भित्र त्यो विचलितपना आउँछ, मैले भन्दै थिएँ चर्चमा, तपाईँ कहाँ अगमबानी नआउला, तर परमेश्वर तपाईँसित बोल्दै हुनुहुन्छ। मैले भनेको थिएँ त्यति बेला, त्यो कुरा जसै मान्छेले सुन्दै थिए, सुन्दै थिए, सुन्दै थिए। एक परिवार थियो, त्यो परिवारको भित्र चाहिँ के हुँदो रहेछ भनेदेखि नि जेलको बारेमा, कैदीहरूको बारेमा जब पनि विचार आउँछ नि, जहिले पनि माया लागेर आउँदो रहेछ।
तर त्यो दिन बोल्दै गर्दाखेरि उनीहरूको भित्र के भयो, सायद परमेश्वरले हामीलाई जेलको सम्झना, कैदीको सम्झना ल्याउँदाखेरि त्यो जेलमा जानु पो भन्दैछ कि मिनिस्ट्री गर्नका लागि। अनि मजाको कुरा, त्यो सालदेखि नै उनीहरूले ओपन डोर भन्ने मिनिस्ट्री सुरु गरे। चर्चको अन्डरमा बसेर हाम्रो प्रिजन मिनिस्ट्री सुरु भयो। अनि आजको दिन पनि हामी जेलमा जान्छौँ, कैदीहरूसित भेट्छौँ, केटी कैदीसित केटीहरूले भेट्छ, केटा कैदीसित केटाहरूले भेट्छ। चर्चले केही पनि गर्नु पर्दैन, सबै त्यो कपालले लिड गर्छ, तर सबै फैसला लिनु चाहिँ हामी कहाँ आउँछ? सिनियर पास्टरको रुम, पास्टर यसो गरौँ भनेको के गर गर। अनि पैसा धेरै पनि उनीहरूले रेज गर्छ, तर मिनिस्ट्री चाहिँ चर्चको। अनि उनीहरूले नि यति धेरै जेलमा बस्ने कैदीको जीवनलाई छुइराखेको छ। तब पत्याउनुहुन्छ जेलको टर्म सकेर मान्छेहरू चर्च आउन सुरु भयो। अब चाहिँ खोज्दै आउँदैछ, किनकि उनीहरूले हामीलाई चिन्दैछ है त। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँले केही कुरा देख्न सुरु गर्नुहुन्छ, तपाईँको भित्र नि छुन्छ, वाउ भन्ने हुन्छ, हो त हौ भन्ने हुन्छ, अप्पै भन्ने हुन्छ। परमेश्वर के भन्छ? तेरो प्रकाश आएको छ। आमेन भन्नुहोस् न। तेरो प्रकाश आएको छ, तेरो प्रकाश आएको छ, हेर म तँलाई केही देखाउँदैछु, तेरो प्रकाश आएको छ, उठ्छस् भन्दै हुनुहुन्छ है त। उठ्छस्, प्रकाशमान हुन्छस्, उठ्छस्, प्रकाशमान हुन्छस्। कि धन्यवाद भन्दै बस्छस् मात्रै। म तपाईँलाई भन्छु, परमेश्वरको वचनभित्र आएको प्रकाश सुन्दै गर्दाखेरि परिवर्तनको पहिलो पाइला हो त्यो चाहिँ। तर जबसम्म तपाईँले गएर गर्न थाल्नुहुन्न, बदलाव जन्मिँदैन। यसो त आजको दिन परमेश्वर तपाईँसित के चाहिँ बोल्दै हुनुहुन्छ? हरेकपल्ट परमेश्वरको वचन सुन्दै गर्दाखेरि परमेश्वर तपाईँसित के चाहिँ बोल्नु हुँदै गरेको सुन्छ? कतिलाई लाग्ला, म हरेकपल्ट चर्च आउँदा नि जब तपाईँले वचन सुन्नुहुन्छ, मैले चर्चभित्र नै सायद पास्टर बाबुलाई यो तरिकाले मद्दत गर्नु सुरु गर्नुपर्छ भन्ने तपाईँलाई लाग्ला है त। यो चर्चको यो भागमा कसैको पनि ध्यान पुगेको छैन, तर मैले गरिदिन सक्छु। कतिसित परमेश्वरले किचनको बारेमा बोल्नुहुन्छ होला, कतिसित अरू मिनिस्ट्रीको बारेमा बोल्नुहुन्छ होला, कतिसित परमेश्वरले भ्याक्युम गर्ने बारेमा मात्र बोल्नुहुन्छ होला, कतिसित के हुन्छ होला भनेदेखि नि म बिमारीलाई हस्पिटल लाने काम गरिदिन सक्छु भन्ने भित्र त प्रभु तपाईँसित बोल्छ होला, या तपाईँको जीवनको अरू कुराहरूको बारेमा बोल्छ होला है त। तर जब पनि तपाईँसित बोल्छ, तपाईँ कहाँ प्रकाश आउँदैछ, तपाईँ त्यो प्रकाशलाई समातेर उठ्न जरुरी छ अनि त्यसमा चम्किन सुरु हुन जरुरी छ। हुन्छ? परमेश्वरले आजको दिन प्रकाशमा एक्साइटेड हुने मण्डली होइन, प्रकाशलाई आज्ञा पालन गर्ने मण्डली खोज्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि साह्रो ठुलो चुनौतीको कुरो हो। हेर्नुहोस् है त, साह्रो मजाको शक्तिशाली चुनौतीको कुरा हो। तपाईँ उठ्न पर्छ अनि तपाईँले के गर्नुपर्छ भनेदेखि नि पाइला चाल्न सुरु गर्नुपर्छ। यहाँ के लेखेको छ 2 पदमा, हेर अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। सबैले देख्दैन, सबैले देख्दैन भन्नुहोस् न। प्रभु यीशुलाई नपाएको मान्छेले हुँदै गरेको घटना मात्र देख्छ, परिस्थिति देख्छ, समस्या देख्छ, घटना देख्छ। अनि बाइबलले के भन्छ, उनीहरूलाई चाहिँ निष्पट्ट अँध्यारोले छोपेको छ, उनीहरूले नि हुँदै गरेको घटना मात्र देख्छ। तर तपाईँ सेन्सिटिभ चाहिँ बस्नुभयो भनेदेखि नि सबैजनाले अँध्यारो निष्पट्ट नहुने कुरा देख्दै गर्दा नि तपाईँले भोलि हुने कुराको प्रकाश आज पाउन सुरु गर्नुहुन्छ। तपाईँसित जब प्रभु तपाईँसित बोल्दै गरेको हुन्छ, मैले यो गर्नुपर्छ, वास्तवमा त्यो तपाईँले आज देखेको होइन, कुन देख्दैछ, भोलि देख्दैछ है त। अनि तपाईँलाई के हुन्छ भने मैले यो कुरा गर्नुपर्छ, म यो भित्र पस्नुपर्छ, यसो हेर्दाखेरि मिलेकै छैन कुनै पनि कुरा। तर तपाईँले त्यो प्रकाशलाई हेर्दै गर्दाखेरि नि गर्नुपर्छ, यो घटना घट्नुपर्छ, मैले पाइला चाल्नुपर्छ भने जब देख्छ नि, परमेश्वर तपाईँसित बोलेको अरूले देखेको छैन, किनकि उनीहरू अँध्यारोभित्र छ। तर परमेश्वरको महिमा चाहिँ तपाईँमाथि के हुनुहुँदैछ, चम्कनु हुँदैछ। तपाईँले देख्दैछ है त केही कुरा। अनि तपाईँले आफ्नो जीवनको बारेमा, परिवारको बारेमा, कोही बेला करियर चेन्जको बारेमा प्रभु बोल्नुहुन्छ, तपाईँको जब चेन्ज गर्नुपर्छ भन्ने। कोही बेला प्रभुले नि तपाईँको क्रिटिकल डिसिजनहरूको बारेमा बोल्नुहुन्छ, फैसलाहरूको बारेमा। पास्टर सिलासको गवाईहरू साह्रो मजाको छ है त। यो मन्दीको बेलामा जाँदाखेरि, जब यो कोभिडको मन्दीबाट जाँदै थियो, सबै मार्केट लो भएको थियो, त्यस्तो बेलामा चाहिँ उहाँलाई चाहिँ नि के भयो अरे भनेदेखि यो घर बेच भन्ने भयो अरे। किन बेच्नु, छँदा छँदैको घर, यो घर बेच र त्यो पैसा लगेर इन्भेस्ट गर भन्ने। उहाँले घर बेच्नुभयो। मलाई सोध्नुभयो, पास्टर घर बेच्नु मन आउँदैछ, भित्रबाट बेच्नु? मैले त भने म त बेच्ने र किन्नेको आइडिया छैन, म त बिजनेसमा त्यति अनुभवी होइन, तपाईँ प्रार्थना गर्नुहोस् भन्नु। अन्त उहाँले बेच्यो। अनि उहाँले त्यो भएको पैसा चाहिँ अरू दुईवटा घरहरूमा इन्भेस्ट, उहाँको तिनवटा घर भयो है त। भरे त त्यो बेचेको घर पनि उहाँको छोराले किन्यो, अरू दुईवटा घर पनि उहाँले किन्नुभयो। अनि उहाँले जसै त्यो घर बेचेर अझ जब तिनवटा घर जब किन्नुभयो नि, यो कोभिडको पिरियड सक्ने साथ प्रपर्टीको भाउ चाहिँ यस्तो सट्टै बढेर गयो। उहाँको हातमा नि त्यो घर मात्रै भएको भएदेखि फाइनेन्सियली जहाँ हुनुहुन्थ्यो परमेश्वर उचालेर कता कता माथि पुर्याउनु भयो। यो चाहिँ के हुन्छ भनेदेखि नि उज्यालो, तपाईँको आत्माले उज्यालो देख्न जरुरी छ, प्रकाशलाई देख्न जरुरी छ। परमेश्वर बोल्नुहुन्छ है त, मिनिस्ट्रीको बारेमा बोल्नुहुन्छ, परिवारको बारेमा बोल्नुहुन्छ, जीवनको बारेमा परमेश्वर बोल्नुहुन्छ। अरूले देखेको हुँदैन तर तपाईँले देख्नुहुन्छ। अनि तपाईँले त्यो गर्नका लागि जसै पाइला चाल्नुहुन्छ, बाइबलले के भन्छ, उहाँको महिमा तँमाथि प्रकट हुनेछ। घोर अन्धकारले पृथ्वीलाई ढाकेको हुन्छ तर परमेश्वरको महिमा चाहिँ तपाईँमाथि देखा परेको हुन्छ, प्रकट हुन्छ भनेको छ है त। तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ his glory will be seen upon you. Nepali भाषाको बाइबलले चाहिँ प्रकट हुनेछ भन्छ। इङ्ग्लिस भाषाको बाइबलले चाहिँ तँमा परमेश्वरको महिमा देखिनेछ, देखिनेछ भन्नुहोस् न। जो पनि तपाईँ परमेश्वरको वचनको प्रकाशलाई भेटाउनुहुन्छ, सत्यतालाई भेटाउनुहुन्छ, अनि त्यसमा जब तपाईँ जिउन सुरु गर्नुहुन्छ, त्यसलाई आज्ञा पालनको रूपमा गर्न एक्सन स्टेप जब चाल्नुहुन्छ नि, अरू मान्छेले यसो हेर्दाखेरि नि के देख्छ, तपाईँमा परमेश्वरको महिमा आएर बसेको देख्छ। परमेश्वरको महिमा चाहिँ तपाईँले देख्ने कुरा होइन। तपाईँमा महिमा छ भने कसले देख्छ भन्नुहोस् त? अरू मान्छेले देख्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि युसफलाई बेचेर पठाएको छ, उसको दाजुहरूले कमारा बनाएर अन्याय गरेर बेचेर पठाएको छ। पोतिफरको घरमा पुग्यो, कमाराको रूपमा उसले काम गर्न सुरु गर्यो। तर बाइबलले साह्रो मजाको के भन्छ भनेदेखि नि, परमेश्वर युसफको साथमा हुनुहुन्थ्यो। हेर्नुहोस् है त, अब युसफको साथमा हुनुहुन्थ्यो भन्ने भन्दा अगाडि चाहिँ तपाईँले के पाउनुहुन्छ, युसफले परमेश्वरबाट प्रकाश पाएका थिए। प्रकाश के को रूपमा पाएका थिए? राति सुतिराखेको बेलामा गहुँ काट्दै रहेछ उनीहरूको डल्लै परिवारले नै, भरे त उसको बिटा यसो ठाडो भयो, अनि उसको दाजुहरूको 11 दाजुभाइहरूको 11वटा बिटा र बाबुआमाले काटेको गहुँको बिटा ल्याएर उसको बिटालाई ढोक्यो। उसले अर्को रात अर्को सपना देखेको छ, 11वटा तारा र सूर्य र चन्द्रले उसलाई ढोक्दै गरेको। प्रकाश भन्नुहोस् न, देख्दैछ उसले केही कुरा। उसले बिहानै गएर बताइ त हाल्यो। त्यो बताउनुको मतलब के हो भनेदेखि नि उसले पत्यायो त्यसलाई। आमेन भन्नुहोस् न। बाउले पत्याएन, दाजुहरूले पत्याएन, तर उसले नि एक्साइटेड गरेर कसलाई भनौँ कसलाई भनौँ भएको चाहिँ उसले त्यसलाई पत्यायो, उसले त्यसलाई समात्यो। तर त्यो समातेको कारणले गर्दा सतावट सुरु भयो, ऊ कमारा भएर बेचिनु पर्यो। तर उसले नि त्यो प्रकाशलाई हराएको थिएन। म अहिले त कमारा छु, तर परमेश्वरले मलाई के भनेको छ, सबैले मलाई ढोग्नेछ, एक दिन म एउटा सबैले ढोक्ने ठाउँमा पुग्छु, अख्तियारको ठाउँमा। उसले पत्याइराखेको छ, उसलाई बेचियो अनि पोतिफरको घरमा लगियो। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, युसफले पोतिफरको घरमा गएर जब काम गर्न सुरु गर्यो नि, युसफले जुनै पनि काम समात्यो नि, यस्तो मौलायो, यस्तो मौलायो, उसलाई झाडु लाउने काम पायो होला सुरुमा चाहिँ। तर मालिकले अलिक दिनमा के देख्यो, झाडु त अरूले नै लाउँथ्यो, तर यसले झाडु लाउँदाखेरि चाहिँ नि समथिङ is different. परमेश्वरको महिमा चाहिँ तपाईँमा छ भने देख्छै देख्छ मान्छेले। महिमा भनेर देख्दैन, तर केही चाहिँ देख्छ। आमेन भन्नुहोस् न। केही चाहिँ देख्छ है त, तपाईँले गरेको काममा फरक देख्छ। त्यो फरक चाहिँ तपाईँको स्किलले ल्याएको होइन, परमेश्वरको महिमा आएर त्यहाँ बसेको छ। अनि his glory will be seen upon you भन्छ। परमेश्वरको महिमा चाहिँ तँमाथि देखा पर्नेछ। जब पनि तपाईँ प्रकाशमा उभ्नुहुन्छ नि, परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनमा देखा पर्छ। मैले तपाईँलाई पहिलो कुरा के बताएँ भनेदेखि, प्रकाशलाई तपाईँले देख्न मात्र होइन, त्यसभित्र पस्न जरुरी छ, पाइला चाल्नु। दोस्रो कुरा म तपाईँलाई यहाँ के बताउँदैछु भनेदेखि, परमेश्वरको प्रकाशलाई लिएर जसै तपाईँ उभ्नुहुन्छ र आज्ञा पालन गर्ने मान्छे मात्र बन्नुहुन्छ, एक दुई दिन त कसैले नदेख्ला, तर तपाईँले परमेश्वरको प्रकाशलाई चाहिँ जिउन चाहिँ सुरु गर्नुहोस्। तपाईँ भिडमा लुकेर बस्न सक्नुहुन्न। तपाईँको टाउकोमा झिलिक्क बत्ती बलेको जस्तो हुन्छ। यो कोठामा नि कसैको टाउकोमा एउटा बत्ती राखिदियो भने तपाईँले त्यो माइनभित्र पस्ने बत्ती देख्नु भएको छ? यहाँनिर यस्तो बत्ती हुन्छ नि, के भन्छ त्यसलाई? त्यो लाइटको नाम थाहा छैन, यस्तो बेल्टले बाँध्ने यहाँ बत्ती हुन्छ नि। हजुर, तपाईँले त्यो बाँधेर आउनु भएको छ, मान्छेले नोटिस नगर्ला त्यो बसिराखेको बेलामा, तर मैले वचन बोल्दै गएँ तपाईँले चाल नपाइकन यसो गरेर ठ्याक्कै बत्ती बाल्यो भने के हुन्छ? यो भिडको बिचमा नि त्यो बत्तीले गर्दा तपाईँ के हुनुहुन्छ? उज्यालो देखा परिहाल्छ, अपुइ भनेर मान्छेले देखिहाल्छ है तपाईँलाई। परमेश्वरको प्रकाशलाई जसो तपाईँ समात्नुहुन्छ र जिउन सुरु गर्नुहुन्छ, त्यसले तपाईँलाई भिडको बिचमा पनि देखिने बनाउँदछ। हेर्नुहोस् है, दाउद चाहिँ नि 8जना दाजुभाइहरूको लाइनमा चाहिँ 7जनाको पछाडि हो, र पनि त्यो भिडमा नि परमेश्वरले उसलाई देख्ने बनाएको छ। युसुफ पनि ओझेल भएको छैन। याद राख्नुहोस्, परमेश्वरको महिमा तपाईँले बोकेर चाहिँ हिँड्दै हुनुहुन्छ, प्रकाशमा पाइला चाहिँ चाल्नुहुन्छ भने यसले तपाईँलाई भिडको बिचमा देख्ने बनाउँदछ। युसुफले त्यो घर बढाल्दै गर्दा, बाइबलमा घर बढाल्यो भनेको छैन है, तर त्यस्तै त्यस्तै कुराहरू छ। युसुफले जे पनि गर्यो त्यसैमा उन्नति आयो भन्छ। सो घर त अरूले नै बढाल्थ्यो, तर यस्तो त हुन्थेन। यसले बढाल्दाखेरि के चाहिँ भिन्नता आयो? मालिकले उसलाई के भन्यो होला? आजदेखि घर नबढाल्नु, यसो गर्नु, किचन सम्हाल्नु। प्रमोसन भन्नुहोस् न, प्रमोसन भयो त उसको बढाल्नेदेखि किचनमा पस्ने भयो होला है त। अनि उसले किचनलाई म्यानेज गर्न सुरु गर्यो। एक साल जस्तो किचन म्यानेज गर्दाखेरि मालिकले के चाल पायो? किचन त योभन्दा अगाडि अरूले पनि म्यानेज गरेको थियो, तर यसको हातमा किचन पर्दाखेरि किचनको अनुहार बदल्यो। खाना पनि मिठो, पैसा पनि मजाले म्यानेज हुँदैछ, किचनको अनुहार नै बदल्यो। Something is different about this person. यो मान्छेमा चाहिँ केही कुरा चाहिँ अरूभन्दा के छ? भिन्नै छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरको महिमा चाहिँ देखा पर्ने कुरा हो भन्नुहोस् न, लुकेर बस्न सक्दैन भन्नुहोस् न। जो पनि तपाईँले परमेश्वरको प्रकाशलाई पाउनुहुन्छ र प्रकाशलाई समात्नुहुन्छ, प्रकाशले चाहिँ आफ्नो साथमा परमेश्वरको महिमालाई लिएर आएको हुन्छ। अनि जसै तपाईँले त्यो प्रकाशलाई आज्ञाकारिताको साथमा जिउन चाहिँ सुरु गर्नुहोस्, आजै नदेख्ला, भोलि नदेख्ला, तर ढिलो छिटो कसैले चाहिँ नोटिस गर्छ। पोतिफरले यसो नोटिस गर्यो, किचन यसको लागि साह्रो सानो भयो, आइज किचन छोडिदे, अरूले गरोस्, म तँलाई चाहिँ मेरो सबै बिजनेसहरूमाथि चाहिँ ओभरअल जेनरल म्यानेजर बनाउँछु भने है त। अनि त्यो घरमा नि एउटा झाडु लाउनका लागि वर्षौँ अगाडि पसेको कमारा चाहिँ केही वर्ष बित्दा नबित्दा चाहिँ उसको मालिकभन्दा एक दर्जा तलको चाहिँ जेनरल म्यानेजर भएको थियो, किनकि उसको जीवनमा नि महिमालाई नोटिस गर्दैछ। परमेश्वरको प्रकाशलाई जब तपाईँले लिएर जिउन सुरु गर्नुहुन्छ, त्यो आज्ञाकारिताका साथमा तपाईँले त्यसलाई ट्रान्सलेट जब गर्न सुरु गर्नुहुन्छ, देख्छ है त। उत्पत्ति 39:2 र 3 पदमा लेखेको छ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्नो मिस्री मालिकको घरमा बस्थे, तिनको मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै कुरामा परमप्रभुले उन्नति गराउनु भएको देखे। देखे भन्नुहोस् न सबैले, देखे भन्नुहोस् न। बाइबलले साह्रो मजाले भन्छ, मालिकले के गर्यो अरे? देखे। देखे भन्नुहोस् न। अघि यसैमा पढेको वचनले के भन्छ? His glory will be seen upon you. तमा परमेश्वरको महिमा भएको चाहिँ मान्छेले देख्छै देख्छ। त मिनिस्ट्रीमा हो भने देख्छ, तपाईँलाई बोलाउन सुरु गर्छ। तपाईँ कम्पनीको मान्छे हो भने पनि कसरी देख्छ र तपाईँको प्रमोसन आउन सुरु हुन्छ। तपाईँ अरू नै काम गर्ने मान्छे, इभन चर्चभित्र किचन नै चलाउने मान्छे हो भने पनि सबैले देख्छ अनि तपाईँलाई खोज्न सुरु गर्छ। तपाईँ लुक्नु सक्नुहुन्न। यसो त परमेश्वरको महिमा चाहिँ के हुने कुरा हो भनेदेखि देख्ने कुरा हो। मेरो समय सक्दैछ, म झट्टै तेस्रोमा गइहाल्छु। ल, तेस्रो कुरामा अब जान्छौँ है त। तेस्रो कुरा चाहिँ के हो भनेदेखि साह्रो मजाको कुरा छ, साह्रो मजाको कुरा छ। यशैया 60 अब अघि पढ्यौँ 1 र 2, 3 र 4 जाउँ है त। अब 3 र 4 चाहिँ के लेखेको छ? जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउँछ। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्।
तेरा छोराहरू टाढाबाट आउँछन्, तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छ। जब तपाईँले परमेश्वरको प्रकाशलाई देख्योपछि नि गर्नको लागि पहिला चाल्नुहुन्छ, परमेश्वरको महिमा आएर तपाईँमा बस्दछ, यसले तपाईँलाई देखिने तुल्याउँदछ। अब तेस्रो कुरा चाहिँ के हो भनेदेखि नि, मान्छे तपाईँतर्फ आकर्षित हुन सुरु हुन्छ। मान्छे जहिले पनि नि परमेश्वरको महिमा जहाँ आएर बसेको छ त्यो ठाउँमा चाहिँ, जसरी गुलियो भएको ठाउँमा नि मौरी चाहिँ के हुन्छ, चारतिरबाट खिचेर आउँदछ। महिमा बोक्ने चर्च, महिमा बोक्ने मान्छे हो भनेदेखि तपाईँले नि आओ हेर, आओ हेर भन्नु पर्दैन, मान्छेले तपाईँलाई खोज्नु सुरु गर्छ। मान्छे तपाईँतर्फ आकर्षित भएर आउँदछ, किनभने उनीहरूले त्यहाँ केही कुरा चाहिँ के गर्दैछ, देख्दैछ। यहाँ साह्रो मजाको के लेखेको छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। र त उठेर प्रकाशमान चाहिँ भइस् भनेदेखि देश देशबाट जाति जाति चाहिँ तँलाई खोज्दै आउने छ, खोजेर आउँछ भन्नुहोस् न। यो चाहिँ इजरायलको बारेमा भनिएको। इजरायल चाहिँ त परमेश्वर प्रकाशमा कसरी बोल्नुभयो, लिखित वचनद्वारा बोल्नुभयो, व्यवस्थाको पुस्तकबाट। आजको दिन पनि इजरायल देशमा नि तोरा पढिन्छ। तोरा भनेको चाहिँ मोसाको 5वटा किताब हो, पेन्टाट्युक पनि भन्छ, तोरा पनि भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको किताब आज पनि पढिन्छ। हुन त प्रभुलाई पाएको छैन है उनीहरूले। अनि परमेश्वर इजरायलसित कसरी चाहिँ बोल्नुभयो भन्दा एउटा चाहिँ वचनद्वारा बोल्नुभयो, अर्को चाहिँ अगमवक्ताद्वारा बोल्नुभयो। तर इजरायली अगमवक्ता र वचनद्वारा आउँदै गरेको प्रकाशलाई जसै समाते नि परमेश्वर त्यो जमानाका इजरायललाई पुनर्स्थापना गर्न सुरु गर्नुभयो। अनि आजको दिन पनि त्यो अगमबानी पुरा भइराखेको छ। तपाईँलाई थाहा छ इजरायल सानो देश, तर पनि अमेरिका जस्तो देश चाहिँ त्यहाँ नगइकन कामै चल्दैन। तपाईँलाई थाहा छ अमेरिका चाहिँ इजरायलमाथि कति चाहिँ डिपेन्डेन्ट छ भन्ने कुरा। अमेरिकाले चलाउँदै गरेको डिफेन्स टेक्नोलोजीहरूमा नि आधाभन्दा बढी चाहिँ कहाँबाट आएको हो? हजुर, इजरायलबाट आएको डिफेन्स टेक्नोलोजीहरू हो। अमेरिका र इजरायलको साझा कोलाबोरेसनमा चाहिँ रिसर्च गरेको कुराहरू हो, जो चाहिँ आजको दिन अमेरिका जस्तो देशले चलाइराखेको छ, संसारभरिको देशले चलाइराखेको छ। खिचेर आज पनि इजरायलतर्फ जान्छ। यो चाहिँ इजरायललाई बोलेको कुरा हो है त। तर तपाईँको लागि चाहिँ म शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि नि, परमेश्वरको प्रकाशलाई जब वचनमा देख्नुहुन्छ र गर्नका लागि पाइला चाल्नुहुन्छ नि, मान्छेले तपाईँलाई खोज्न सुरु गर्छ। कम्पनीमा पनि तपाईँलाई मान्छे खोज्दै आउँछ, किन हो कुनै अर्कोमा जानु पनि, तर कसकोमा आउँछ? तपाईँकोमा आउँछ। मेरोमा भन्नुहोस् न। तपाईँ चर्च चलाउने मान्छे हुनुहुन्छ भनेदेखि नि अर्काको चर्चबाट फकाएर ल्याउनु पर्दैन, आओ म तिमीलाई यो दिन्छु, सेक्रेटरी बनाउँछु, एल्डर बनाउँछु भन्नु पर्दैन, आफै मान्छे खोज्दै आउँछ। आमेन भन्नुहोस् न हौ। तपाईँ नि किचनको काम गर्ने मान्छे, तपाईँ राम्रो खाना पकाउने मान्छे हो भनेदेखि नि जो पनि जरुरी पर्छ चर्चको मान्छेले त तपाईँलाई खोजेको छ, अरू कसैले पनि तपाईँलाई खोज्न सुरु गर्छ। तपाईँले आफ्नो मिनिस्ट्रीको बेस बनाउनु पर्दैन, परमेश्वरको महिमाले नै तपाईँको लागि बेस बनाउन सुरु गर्दछ, निर्माण गर्न सुरु गर्दछ। भिड खिचेर के हुँदछ, आउँदछ। किनभनेदेखि नि उनीहरूले तपाईँमा चाहिँ परमेश्वरको महिमालाई देख्दछ। मैले अघि नै भने, यो चर्चमा जतिपल्ट नि म आएँ झन् बढेको देखेँ, तपाईँहरूलाई झन् बढेको देखेँ। तर म के चाहिँ विश्वास गर्छु भनेदेखि नि यो तपाईँको अन्त होइन। हिजो राति बसेर पास्टर बा, हामी, उहाँ भाइ, हामी बसेर बात मार्दै थियौँ। परमेश्वरले नि एक दिन तपाईँको चर्चलाई यति साह्रो ठुलो बनाउन लाग्नु भएको छ, यहाँनिर स्पेनिसहरू आएर जोडिनेछ, यहाँनिर ब्ल्याक्सहरू आएर जोडिनेछ, व्हाइटहरू पनि आएर जोडिनेछ। तयार हुनुहोस् है त। अहिलेसम्म त तपाईँहरू नेपाली भाषाको चर्चमा मात्र कम्फर्टेबल हुनुहुन्छ, तर यो चर्चले नि स्ट्र्याटेजी मात्र होइन, परमेश्वरको महिमालाई होस्ट गर्ने ठाउँ चाहिँ तयार पार्नु चाहिँ भुलेन भनेदेखि नि महिमाले चाहिँ मान्छेलाई खिचेर ल्याउँछ, मान्छेलाई खेद्दाखेरि नजाने भएर आउँदछ। हेर्नुहोस्, मलाई थाहा छैन तपाईँको भविष्य कस्तो हुन्छ, किनकि अहिले नै यो भरेको देख्दैछु, लगभग लगभग यहाँनिर ठाउँ छैन। तपाईँ सेकेन्ड सिफ्टको लागि रेडी हुनुहुन्छ? हजुर हुनुहुन्छ हुनुहुन्न हौ? छौँ भन्नुहोस् न। तपाईँ थर्ड सिफ्टको लागि रेडी हुनुहोस्, किनकि परमेश्वरको महिमा चाहिँ कुनै ठाउँमा आएर बस्यो भने चाहिँ नबढ्नु चाहिँ असम्भव हो, किनकि जाति जाति खिचेर आउँछै आउँछ, मान्छे त्यहाँतर्फ आकर्षित भएर आउँछै आउँछ। किनकि परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखि नि, प्रकाश आएको बेलामा त्यो प्रकाशलाई समातेर उठिस चाहिँ भनेदेखि परमेश्वर तँलाई देखिने बनाउँछ। अनि तेरो टाउकोमा बसेको यो महिमालाई देख्दा चाहिँ मान्छे खिचेर आउँछ।